हिजो अन्दाजी 2-3 बजेतिरै हामीलाई चाहिँ रसुवातर्फबाट गल्छी हुँदै मोटरसाइकलमा सुन आइरहेको छ, मोटरसाइकलहरूलाई चाहिँ राम्रो चेक गर्नु भन्ने हामीलाई सूचना प्राप्त भएको थियो। योभन्दा पहिले पनि मोटरसाइकल र गाडीमा सूचना सुन आइरहेको हुन्छ भनेर हामी धेरै पटक प्रयास गऱ्यौँ, धेरै पटक असफल भइराखेका थियौँ। तर हिजोको प्रयास चाहिँ हामी सफल भयौँ। नागढुङ्गामा एउटा शङ्कास्पद मोटरसाइकल बा 95 प 8164 नम्बरको मोटरसाइकललाई रोकेर हेर्दाखेरि निजले चाहिँ एउटा रुमालमा, हामीले सल जस्तो रुमालमा, लेडिजले ओढ्ने सल जस्तो रुमालमा कम्मरमा बाँधेर ल्याएको अवस्थामा 6 किलो सुन बरामद गऱ्यौँ।
यसमा है एङ्गलमा।
र त्यो सुन अहिलेसम्म अनुसन्धानबाट त्यो सुन पठाउने मान्छे उसले खुलाउन सक्दैन, तर चाइनिज व्यापारी हो भन्नेसम्म खुलाएको छ। र काठमाडौँको स्वयम्भूमा ल्याएपछि त्यहाँ कसैले सुन लिन आउँछ, म फोन गरेर भन्छु भन्नेसम्म खुल्न आएको छ, त्यसभन्दा बढी खुलेको छैन। यो सुन अहिले हामीले बरामद गरेर व्यक्ति पक्राउ गरेर आवश्यक अनुसन्धान गरिरहेका छौँ। र यो हामीलाई प्राप्त सूचनाहरू, केही सूचनाहरू जुन अहिले हामीले भन्न सक्दैनौँ, त्यो सूचनाको सम्बन्धमा पनि हामीले थप प्रहरी परिचालन गरिरहेका छौँ। र आज हामी थप कारबाहीको लागि र कानुनी कारबाहीको लागि पक्राउ परेको 6 किलो सुनसहित पक्राउ परेका व्यक्तिलाई चाहिँ आवश्यक कानुनी कारबाहीको लागि राजस्व अनुसन्धान विभाग आजै पठाउँछौँ।